तपाईँको विश्वासले तपाईँको परिवारलाई बचाउन सक्छ येशूको नाममा। आमेन। हो, त्यो विषयमा आज म तपाईँलाई अलिकति बताउँछु। आज हामी धेरै विश्वासीको डाउट हुन्छ क्या, म एउटा विश्वासी, म एउटा विश्वासीले के होला र भनेर अलिकति डाउट हुन्छ। हाम्रो घर परिवार सबै अविश्वासी छन्, सबै संसारतिर छन् प्रभु, म एक्लै हो पास्टर बा, अब क्यार्ने हो भन्ने हाम्रो मनमा पनि कतिपटक भइरहेको हुन्छ। तर परमेश्वरले तपाईँ एउटाले गरेको प्रार्थनाद्वारा तपाईँको फ्यामिलीलाई चेन्ज गर्ने प्लानिङ बनाएर तपाईँलाई चुन्नुभएको येशूको नाममा। आमेन। त्यो कुरा आज हामीले बुझ्न जरुरी छ। तर हामी के हुन्छ भन्दा कतिपटक प्रार्थना गर्दा गर्दा हैरान भएर हरेस खाएर हामी जिरो लेभलमा झरिरहेको हुन्छ। तर म मेरो उदाहरण दिन्छु तपाईँलाई। हाम्रो घर परिवारमा विश्वासी म र मेरो पास्टरआमा मात्रै हो। अहिले नानी आयो, नत्र खासै कोही विश्वासी छैनन्। तर उनीहरूको काम बन्न पर्यो, उनीहरूको बाटो बन्द भयो भने कोट्याउने हामीलाई हो। फेरि जे भए पनि ल हाम्रो लागि प्रार्थना गर्नु पर्यो भनेर आएर प्रार्थना गर्छन्। अब जबरजस्ती ले ह्यान्ड गराउँछन् है, अब गर्ने हो। अब हात राखेपछि त काम त्यसै नि परमेश्वरले गर्नु चाहिँ ग्यारेन्टी कुरा थाहा भयो कुरो। मेरो बहिनीको द्वार कोरियाको एक्जाम दिइसके पछाडि खुलेकै थिएन, बन्द थियो। अनि ल प्रार्थना गर्नु पऱ्यो, प्रार्थना गर्नु तिमीले गर नि त आन्चलिक प्रार्थना आएन, तपाईँहरूले गर्नुपर्छ, प्रार्थना गर्नु पऱ्यो भनेर मम्मी र बहिनी पछि पऱ्यो। हेर्नुहोस्, रोस्टरबाट 3 वर्षपछि 2 वर्षपछि नाम हट्छ कोरियामा एक्जाम नाम निकाल्नेहरूको। 2 वर्षपछि फेरि रि एक्जाम दिएर जानुपर्छ क्या। तर मेरो बहिनीको 3 वर्षसम्म पनि नाम नहटेको। लास्टमा हामीले प्रार्थना गरेर अहिले कोरिया गएर आशिषित भएर मजाले टन्न कमाएर आशिषित भइरहेछ। अनि अब हाम्रो पापालाई मम्मीलाई जसलाई जे खाँचो परे पनि प्रार्थना गर्दै, बिमारी भए पनि प्रार्थना गर्दै, साह्रै पेट दियो प्रार्थना गर्दै त अनि प्रार्थना गरेर ठिक हुन्छ नि। त्यस्तो भन्न खोजेको परमेश्वरले हामीलाई चलाउनु भएको छ। हो, प्रार्थना गरिदिनुपर्छ फ्यामिलीलाई, संसारतिर छन् म त गर्दिनँ भन्ने कुरा होइन, गरिदिनुपर्छ। उनीहरूको विश्वासको लेभल बढिरहेको हुन्छ। अहिले के भयो थाहा तपाईँलाई? प्रार्थना गर्दा गर्दा विश्वास गर्दा गर्दा सधैँ होइन तर कहिले कहिले छिसा छिसा चर्च आउने काम, चर्च चाहिँ जाने काम मम्मीले गर्नुहुन्छ। छिसा छिसा यसो क्यार रहेछन् भनेको त पुरा मेरो वचन लाएर ल हेर्नुहोस्, म होइन छक परेको म त के म त दिनभरि यही हो मेरो काम अरे, वचन प्ले गर्दै सुन्ने। अनि छोरोको वचन के प्ले भयो होइन, यसो सुनेको है। भन्न खोजेको कुरा काहीँ न काहीँ परमेश्वरको आत्माले काम चाहिँ गर्दै हुनुहुन्छ। आमेन। मैले भन्न खोजेको कुरा आज तपाईँको र मेरो लागि चाहिँ, अब तपाईँको फ्यामिलीको लागि चाहिँ परमेश्वरले तपाईँलाई खडा गर्नुभएको छ भने गरिदिनुहोस् प्रार्थना। निको पार्नलाई हुन्छ कि कसरी हुन्छ, तपाईँ कसिनुपर्छ। बाइबलले के भन्छ भन्दा लुका 10:19 अनुसार शैतानलाई हाम्रो खुट्टामुनि तुलाउने अधिकार परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। त्यो अधिकार युज गरेर तपाईँ दुष्टसँग लड्नलाई परमेश्वरले तपाईँको परिवारबाट तपाईँलाई चुन्नुभएको। तपाईँ भन्नुहुन्छ म एक्लै छु, हेर्ने हो, एक्लै छु होइन, म एक्लै काफी छु भन्नुपर्छ क्या। आमेन। फिलिपीको पुस्तक 4 अध्यायको हामी 13 पद एकजनाले पढ्नेछौँ, एकजनाले पढिदिनुहोस् त। फिलिपीको पुस्तक 4 अध्यायको 13 पद एकजनाले चर्को स्वरमा पढ्नुहोस्। हेर्छ त्यहाँ के लेखिएको छ? परमेश्वरले के भन्नुहुन्छ हामीलाई आफ्नो वचनद्वारा, एकजनाले पढिदिनुहोस् त। ध्यान दिनुहोस् है त, के रहेछ त्यहाँ, पढ्नुहोस् त एकजनाले। फिलिपी 4:13 है। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आडको साथीलाई कोटाएर भन्नुहोस् त, तपाईँ चाहिँ भन्नुहोस् न, आडको साथीलाई कोटाएर, तपाईँ चाहिँ शक्तिशाली हो। याद गर्नुहोस् यो कुरालाई, तपाईँहरू शक्तिशाली हुनुहुन्छ वास्तवमा। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु अरे। पावल एक्लैले सब थोक गर्न सक्छु भने, पावल एक्लैले तपाईँले हेर्नुभयो भने आमामा पुरा त्यहाँनिर चाहिँ इलाका हलाइदिएछन्, युरोप कन्ट्रीदेखि जति पनि छ यहाँ पावल गएर प्रचार गरेर पुरा देशै बदल्दैन, कति देश बदल्यो उनले, ठाउँ ठाउँमा जाँदै प्रचार गर्दै, ठाउँ ठाउँमा जाँदै प्रचार गर्दै, उनी एक्लै काफी थियो शैतानको राज्यको लागि। परमेश्वरले तपाईँलाई पनि एउटै काफी छ भनेर तपाईँलाई रेडी गर्नुभएको छ आज। अब उदाहरणको लागि जस्तै हेर्नुहोस् है त, हामी एकचोटि मत्तीको पुस्तकमा जाउँ, 8 अध्यायमा जाउँ। त्यहाँ हामी लगभग 5 देखि पढ्नुहोस्, एकजनाले पढ्नुहोस्, 5 भन्दा नि 6 देखि पढौँ, 6, 7। किनभने त्यहाँ एउटा कप्तान छन्। त्यो कप्तानको नोकर चाहिँ पक्षघातको बिमारीले भनौँ न त्यहाँनिर तडपिएर चाहिँ अब क्यार्ने हो लौना भनेर त्यहाँनिर चाहिँ नोकर चाहिँ बिमारी छ। अनि कप्तान चाहिँ त्यहाँ आएको हुन्छ। कप्तानले आएर चाहिँ प्रभु येशूलाई भन्छ, प्रभु तपाईँले चाहिँ मेरो नोकरलाई निको पार्नुपर्ने भयो। अनि प्रभुले भन्छ, ठिक छ, म आएर त्यसलाई निको पार्छु प्रभु। अनि कप्तानले भन्छ, होइन प्रभु, तपाईँ म अठीमा आउन पर्दैन, तपाईँ म अठीमा आउने म योग्यको छैन, बस वचन मात्रै बोलिदिनुहोस्। किन भन्दा मैले मेरो नोकरलाई आइज भन्छु त्यो आउँछ, जा भन्छु जान्छ है, अर्को नोकरलाई यसो गर भन्छु गर्छ, उसो गर भन्छु गर्छ, त्यस्तै जस्तो तपाईँले वचन बोल्दै हुन्छ भनेर उसले भन्छ। तब भन्छ प्रभु येशू ख्रीष्ट आश्चर्य मान्नुहुन्छ उसको विश्वास देखेर। सुन्नुहोस् है ध्यान दिएर, यहाँनिर चाहिँ कप्तानले चाहिँ प्रभु येशूलाई बोलाउनु भएको छ। के भनेर बोलाएको छ भन्दा मेरो नोकरलाई निको पार्नु पर्यो भनेर। कसलाई निको पार्नु पर्यो भनेर? अरे होइन, नोकरलाई। कप्तानले बोलाएको कसलाई? येशूलाई। कसलाई निको पार्न? नोकरलाई। आफ्नो छोरालाई पनि होइन, आफ्नो छोरीलाई पनि होइन, बुढीलाई पनि होइन, नोकरलाई रहेछ। के भन्नु? अनि प्रभु येशू ठिक छ, म आएर निको पार्छु भन्नुभयो, आएर ले ह्यान्ड गर्छु, प्रार्थना गरिदिन्छु, निको पार्छु भनेर प्रभुले भन्नुभयो। नोकर फेरि कप्तानले के भन्यो? नाइँ प्रभु, तपाईँ आउन पर्दैन, तपाईँ आउन पर्दैन प्रभु, तपाईँ आफ्नै ठाउँमा बसेर वचन बोलिदिए मात्र हुन्छ भनेर भन्यो क्या। सुन्नुहोस् है ध्यान दिएर, यहाँनिर चाहिँ कप्तानको विश्वास कस्तो छ भन्दा प्रभु येशूले त्यहाँबाट वचन मात्रै बोलिदिनु भयो भने पनि मेरो नोकर निको हुन सक्छ भनेर विश्वास थियो कि कप्तानको। प्रभु आउन नि पर्दैन, यहाँ वहाँबाट बोलिदियो नि भयो। किन निको पार्ने को हो वास्तवमा? तपाईँ हो निको पार्ने? होइन, परमेश्वर हुनुहुन्छ। कप्तान थियो र निको पार्ने थिएन, निको पार्ने येशू हुनुहुन्थ्यो। त्यो कारणले उसले के भन्यो भन्दा विश्वास गर्यो उसले, प्रभु तपाईँले त्यहाँबाट वचन बोलिदिनुहुन्छ। प्रभु उसको विश्वास। यो 8:10 एकजनाले पढ्नुहोस् त, पढ्नुहोस् है, चर्को स्वरमा पढ्नुहोस् त, 8:10। हेर्नु के छ 8:10 मा?
तिनको कुरा सुनेर,
तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो। सबैले भन्नुहोस् त, येशूले आश्चर्य मान्नुभयो। के आश्चर्य मान्नुभयो त? कप्तानको विश्वास देखेर के? नोकरलाई आइज भने आउँछ, जा भने जान्छ, यो गर भने यो गर्छ, त्यो गर भने त्यो गर्छ। तपाईँले पनि त्यहाँनिर वचन बोलेर बिमारी जा भन्नुभयो भने मेरो यही नोकर निको हुन्छ भनेर उसले विश्वास गर्यो क्या। ओ माइ गड। अनि त्यो विश्वास गर्दा येशू आश्चर्य मान्नुभयो। आज के तपाईँको विश्वासले प्रभु येशू आश्चर्य मान्नुभएको छ? आश्चर्य मान्नुभएको छ? प्रभु मेरो बुढालाई क्यार्ने होला, प्रभु मेरो यो बुढीलाई क्यार्ने होला, यो बुढीले डिभोर्स मागेर हैरान भएछ प्रभु। परमेश्वरले तपाईँलाई खडा गर्नुभएको थियो आफ्नो परिवारलाई सम्हाल्नलाई, आफ्नो परिवारको लागि प्रार्थना गरेर घुँडा टेकेर सुधार्नलाई। प्रभु मेरो बुढीलाई सुधार्नुहोस् भन्ने, निराश हुने। प्रभु के भयो? मेरो बुढी हेर्नु न। ठिक छ, प्रार्थना गर। कति गर्ने हो प्रार्थना? दिनमा आधा घन्टा प्रार्थना पनि छैन जब कि। अनि परिवार कसरी चेन्ज हुन्छ तपाईँको? तपाईँ एउटा प्रार्थनाको योद्धा हो वास्तवमा येशूको नाममा। तर शैतानले तपाईँलाई प्रार्थना नगरोस् भनेर योद्धापनलाई हटाइदिएछ आज। पावलले हेर्नु त के भने, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु। सबैले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। तपाईँ सब थोक गर्न सक्ने परमेश्वर, तपाईँ सब थोक गर्न सक्ने व्यक्ति हो वास्तवमा। परमेश्वरले तपाईँलाई सब थोक गर्ने व्यक्ति तुल्याउनु भएको छ वास्तवमा। तपाईँको श्रीमानको माइन्ड तपाईँको प्रेयरद्वारा चेन्ज हुनसक्छ। तपाईँको श्रीमतीको माइन्ड तपाईँको प्रेयरद्वारा चेन्ज हुनसक्छ। तपाईँको छोराछोरीको माइन्ड।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी, आफ्नो दशांशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिइनेछ। त्यही कारण हृदय खोल्नु होला प्रभुको राज्यको लागि। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउन नबिर्सनु होला यो वाट्सएप नम्बरमा। जय मसीह।
तपाईँको प्रेयरद्वारा चेन्ज हुन सक्छ, तपाईँको परिवारको माइन्ड तपाईँको प्रेयरद्वारा चेन्ज हुन सक्छ। किनभने बाइबलले के भन्छ भन्दा, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु। कुनै कुरा तपाईँको लागि असम्भव हुँदैन, कुनै कुरा, सब थोक तपाईँको लागि सम्भव हुन्छ, तर तपाईँको विश्वासको कारणले। खै मेरो परिवार अब यस्तै रहेछ, बदलिँदैन जस्तो लाग्यो मलाई त। मेरो बुढी त झन् कामै नलाउने रहेछ, दुनियाँसँग के के हो के के हो बोल्दै हिँड्छ, घर बुढो हुँदा हुँदा होइन, घरि बुढी हुँदा हुँदा बुढो दुनियाँसँग बोल्दै हिँड्छ, के खालको बुढो रहेछ, खै यसलाई सुधार्न सकिएन। प्रार्थनाद्वारा तपाईँले सक्नुहुन्छ, वास्तवमा तपाईँले सक्नुहुन्छ भनेरै परमेश्वरले तपाईँलाई खडा गर्नुभयो। प्रेरित 16को 31ले के भन्छ त? एकजनाले पढ्नुहोस् त, प्रेरित 16को 31। फेरि हामी मत्तीमा आउला, मत्ती नगर्नु होला, एकजनाले पढ्नुहोस् त। प्रेरितको पुस्तक 16 अध्याय 31 पद एकजनाले पढ्नुहोस्। त्यहाँ परमेश्वरले के भन्नुहुन्छ? तपाईँ कस्तो व्यक्ति त्यही चिन्नुहुन्छ तपाईँले। एकजनाले पढ्नुहोस् त, प्रेरित 16को 31 पद। सर्वस्वरमा पढ्नुहोस् त।
अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ र तपाईँका परिवारले।
ल हेर्नुहोस्, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुनेछ र तपाईँको परिवारले। यदि आज तपाईँको भरोसा आज प्रभु येशू ख्रीष्टमाथि छ भने तपाईँको परिवारले पक्का आज उद्धार पाउनेछन् येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको परिवारको जीवन बदलिनेछ आज येशू मसीहको सामर्थ्य नाममा। उनीहरूको हृदय स्वर्गदूतले बदल्दैछन् आज येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। तपाईँको परिवारको हृदय बदल्नुहुन्छ आज परमेश्वर। त्यो कारणले आज तपाईँ आफ्नो परिवारप्रति चिन्तित नहुनुहोस् क्या, किनभने बाइबलले भनिसक्यो आज तपाईँले उद्धार पाउनुहुन्छ, तपाईँको परिवारले उद्धार पाउँछ भनेर। भन्न खोजेको तपाईँले विश्वास गर्नुभयो भने तपाईँको परिवार पनि बिस्तारै बिस्तारै परमेश्वरको पछि आउँछन्, ग्यारेन्टी कुरा हो त्यो, त्यसमा कुनै डाउटै छैन। परिवार पनि एक दिन घोडा टेक्छन्, ग्यारेन्टी कुरा हो। परिवार पनि एक दिन बदलिन्छन्, ग्यारेन्टी कुरा हो। भनेको मान्दैनन्, एक दिन ठेगाना ल्याउनुहुन्छ परमेश्वरले। त्यो कुरा तपाईँ ढुक्क हुनुपर्यो विश्वाससहित। यहाँनिर कप्तानको विश्वासले नोकर निको भइरहेको छ। यसरी पढाउँदा 12 पद पढौँ, 8को 12, मत्ती 8को 12 हेर्नुहोस् है त्यहाँ के छ। के भयो त्यसपछि? प्रभुले के गर्नुभयो?
तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
अनि 13।
तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ,
जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ,
त्यस्तै तिमीलाई मिलोस्।
त्यस्तै तिमीलाई मिलोस्।
अनि त्यो नोकर त्यही घडी निको भयो।
अनि त्यो नोकर त्यही घडी निको भयो। अरे ल हेर्नुहोस्, कसरी निको भयो त? विश्वासको कारणले। नोकरको विश्वासको कारणले हो? हो र? कसको विश्वासको कारणले? कप्तानको विश्वासको कारणले। यदि कप्तानको विश्वासको कारणले नोकर निको हुन सक्छ भने तपाईँको विश्वासको कारणले तपाईँको परिवार पनि निको हुन सक्छ येशूको नाममा। आमेन। तपाईँको विश्वासको कारणले तपाईँको परिवार पनि बदलिन सक्छ येशूको नाममा। तपाईँको विश्वासको कारणले तपाईँको परिवारको हृदय परमेश्वरले बदल्नुहुन्छ येशूको नाममा। घमण्डपन नाश गर्नुहुन्छ येशूको नाममा। रिस नाश गर्नुहुन्छ येशूको नाममा। हालेलुया, हालेलुया। हो, त्यो कारणले तपाईँको विश्वास देखिनु पर्यो कि बाहिर। परमेश्वरले खोजेकै त्यही हो, तपाईँको विश्वास खोज्नुभएको। तर तपाईँले खै जति प्रार्थना गरे नि सुध्रिएन भन्ने बित्तिकै तपाईँको विश्वासै रहन्छ भन्ने कुरो। कमजोर रहेछ विश्वास। अर्को साथीलाई कोटाएर भन्नुहोस् त, कमजोर नभऊ है, बलियो भऊ। बेला बेला आँडाको साथीलाई कोटाउने किन लाग्यो थाहा मैले अहिले? निदायो भने अर्को आपत भएन।
निदा कि भनेर कोट्याउने बानी हो त्यो चाहिँ होइन। मैले भन्न खोजेको कुरा, हाम्रो विश्वासको कारणले जे पनि हुन सक्दो रहेछ कि वास्तवमा। कप्तानले विश्वास गरेर नोकर त नोकरलाई थाहै छैन के हो के हो, प्यारालाइज भएर बसिरहेछ, तर त्यही घडी निको भयो अरे। भनेपछि तपाईँको विश्वासले त्यही घडी जे पनि हुनसक्छ क्या। हामी आफैलाई ओहो काम प्रकट भएन, ओहो फलानु भयो, ओहो ढिम्कानु भयो, ओहो भन्यौँ भने परमेश्वरले देखाउनु भएको हेर तेरो विश्वास म प्रति छँदै छैन त मैले नि कसरी गरौँ त नि भनेर। तपाईँको काम बिग्रिँदा तपाईँले चाहिँ फलाना ढिम्काना भन्नु भयो भने त विश्वास भएर हो र भनेको नभएर भनेको नि त। विश्वास हुने मान्छे त केही पनि त्यस्तो फलाना ढिम्काना भन्छ र? भन्दैन। विश्वास हुने मान्छे त विश्वासमा तगडा भएर मेरो परमेश्वरले गर्नुहुन्छ, म लाजमा अहिले परे तापनि खतरा इज्जतमा लानुहुन्छ भनेर भरोसा गरेर बस्छ क्या। जस्तै कि मैले हिजो नै उदाहरण दिएँ अलिकति, म पनि त्यही लाजमा परे हो नि त। जङ्गलको बिचमा के खान गयो होला, गरिबी जीवन जिउनलाई थोक्का पागल भन्थ्यो मलाई त। त्यत्रो त्यत्रो महिनाको अहिलेभन्दा के अरे 6-7 वर्ष अगाडि 29,500, त्यति बेला त्यो बढ्दै बढ्दै अहिलेसम्म त 60-65 हजार भइसक्थ्यो। के दिमाग होला यो पागलको, त्यत्रो त्यत्रो थाई जागिर छोडेर दिमाग यसको के होला भनेर चाहिँ मलाई पनि पागल भन्थे। 100 रुपियाँको लागि म पनि तडपिन्थेँ, प्रभु 100 रुपियाँ भएन आज यो खाने भनेको भनेर रुन्थेँ म पनि। गाडी भाडा नभएर रुन्थेँ, मासु खान नपाएर पनि रुन्थेँ। एक दिन पनि मासु खाने मान्छे 20-25 दिनसम्म नखाँदा के होला हालत कुरो क्या। सानो यत्रो म्यागी प्याकेट हुन्छ नि, 10 रुपियाँमा पाइन्छ नि त, अहिले त बढ्या म्यागी नि इन्डियामा अहिले 15-20 कति भयो त्यसलाई। त्यो एउटा सानो म्यागीको प्याकेट ल्याएर बुढाबुढीले आधा आधा खाएर सुतेको दिन पनि छ। एउटा रोटी बनाएर आधा आधा पनि खाएर सुत्यौँ हामीले। अन्त हामी फास्टिङ भनेर बस्यौँ बिहान बेलुकै। तर जस लाजमा परेर जति त्यो बेला प्रार्थना गर्दा फेरि हेर्नु, अरूलाई प्रार्थना गर्दा प्याट प्याट हुने फेरि हेर्नुहोस् है, तर आफूलाई प्रार्थना गर्दा चाहिँ नहुने फेरि। प्रभु पैसा आओस् भने पनि त्यस्तै छ, प्रभु ख्यार्ने हो गरिबीको जीवन, आफ्नोलाई प्रार्थना नै भइरहेको छैन, अरूको जीवनमा गवाही प्रकट भइरहेछ, गर्न के खोज्यो परमेश्वरले? हेत्तेरी, होइन यो संसारमा मै रहेछु क्या हो अभागी, मै रहेछु क्या यस्तो त साथै नदिने परमेश्वरले, हामीलाई रहेछ क्या परमेश्वरले हात छोडिदिनु भएको भने जस्तो फिल पनि हुन्थ्यो हामीलाई। तर त्यो फिलिङ्सलाई बाहिर निकालेर परमेश्वरसँग गनगन गर्नुभन्दा पनि होइन, हाम्रो परमेश्वरले हामीलाई एक दिन उठाउनुहुन्छ, जब उठाउनुहुन्छ हाई लेभलको हुन्छ त्यो भनेर हामी परमेश्वरमाथि भरोसा गरेर बुढाबुढी प्रार्थना गरेरै अगाडि बढ्थ्यौँ। प्रार्थना गरेरै राति 2 बजे उठेर हामी आराधना गर्थ्यौँ, 1 बजे उठेर त्यो जङ्गलको बिचमा तर्साउँथ्यो भूतले आएर है, भूतले आएर तर्साउने, दुईजना बस्यो नि यिनीहरूलाई उ गर्नुपर्छ भनेर होला नि। राति त पास्नेमा एक्लै बाहिर निस्किनु डराउँथ्यौँ, म त डराउँथिनँ भूत न सुत। कहिले बाघ आएर कराउँथ्यो, ठ्याक्क हाम्रो माथि आएर बाघ कराउने, अब बाहिर पिसाब फेरि निस्क्यो भने बाघले हान्ने कि भन्नुपर्ने। मुसा भन्नुहुन्छ नि, बिरालो, बिरालोभन्दा पनि ठुल्ठुलो मुसा आउँथ्यो यार है, त्यत्रो त्यत्रो मुसा आउने, सातो उत्लो जाने। तर पनि हामी प्रभुको लागि बस्यौँ त्यहाँ, सह्यौँ गऱ्यौँ, दुःख धेरै सह्यौँ। तर मनमा एउटा कुरा के थियो भन्दा यो सबै हाम्रो गवाही प्रकट हुनको लागि येशूको नाममा भनेर। आज तपाईँले हेर्न सक्नुहुन्छ साँच्चै नै परमेश्वर एउटा गवाहीको पात्र बनाउनु भएको छ येशूको नाममा, आमेन। सेम तपाईँको जीवनमा पनि गवाहीको पात्र तपाईँ बन्दै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। ठुलो गवाही प्रकट हुँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाजहरू आज हराएर जानेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। चर्को आयो तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले तपाईँको विश्वास तपाईँले कम कति पनि गर्नु भएन। कप्तानको विश्वासले नोकरलाई भयो भने मेरो विश्वासले मलाई हुन्न र भन्नुहोस् क्या। सबैले भन्नुहोस् त, कप्तानको विश्वासले नोकरलाई भयो भने मेरो विश्वासले मलाई हुन्न र, मेरो परिवारलाई हुन्न र? आमेन। त्यो कारणले प्रार्थना गर्नुहोस्, विश्वासमा बढ्नुहोस्, कमजोर नबनाउनुहोस् विश्वासलाई। विश्वासलाई मैले भने नि, हामीलाई मान्छेले के भनेर चिन्छन्? विश्वासी भनेर चिन्छन्। किन विश्वासी भनेर चिनेको भन्दा प्रभु येशूमाथि विश्वास गरेको भएर। अनि यही विश्वासको कारणले गर्दा तपाईँले येशूलाई ग्रहण गरेर विश्वास गर्नको कारणले परमेश्वरको सन्तान हुने अधिकार पाउनुभयो।
यही विश्वासद्वारा नै तपाईँ परमेश्वरसँग आज एउटा सम्बन्धमा आउनुभयो। यही विश्वासले तपाईँ आज चर्च आइराख्नु भएको छ भने यही विश्वासले तपाईँको जीवनलाई पनि एक दिन परिवर्तन गरेर छोड्छ येशूको नाममा। आमेन। यही विश्वासले तपाईँको परिवारलाई परिवर्तन गर्छ एक दिन येशूको नाममा। यही परिवारले समाजमा तपाईँलाई एक दिन उठाउनेछ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। हो, त्यो कारणले विश्वासमा अडिरहनुहोस्। डुङ्गा हलिँदा पनि अडिरहने, डुङ्गा डुबाउन लाउँदा पनि अडिरहने। डुब्न दिनुहुन्न परमेश्वरले, डुब्न दिनुहुन्न। चेलाहरू डुङ्गामा गयो नि त प्रभु येशूसँग, येशू सुतिरहनु भएको थियो। सुत्नु भएको थियो, सुत्नु भएको थिएन? मस्त निदाउनु भएको थियो, हो कि होइन? मत्ती यही 8 अध्याय 23 देखि 27 पढ्नु भने भेट्टाउनुहुन्छ, मस्त निदाउनु भयो येशू। मजाले त्यहाँ बतास चलेर आँधीहुरी चलेर डुङ्गालाई डुबाउनै लाग्यो। हेर्नुहोस्, चेलाहरूको सातो पुत्लो गयो, अब ग्यार्ने हो, अब गयौँ हामी, अब डुब्ने भयो, प्रभु उठा उठा, के सुत्यो होला, मर्न लाग्यो क्या, उठा भनेर उठाउँदाखेरि प्रभुले लास्टमा कराउनु भयो उनीहरूलाई पनि, अनि बतासलाई पनि हकार्नु भयो। लास्टमा तिनीहरू सुरक्षित भए। डुब्न दिनुभयो प्रभुले? दिनुभयो र डुब्न? जाँच्नु भयो क्यार्दो रहेछ यिनीहरूले भनेर जानी जानी छोडिदिनु भयो। तपाईँलाई पनि आज समस्यामा छोड्नुभयो होला, तर डुब्न दिनुहुन्न मेरो प्रिय। तपाईँको जीवन डुब्न कति पनि दिनुहुन्न परमेश्वरले। हुनसक्ला अहिले तपाईँ जिरो लेभलमा, 0 देखि 1, 2, 3, 4, 5 कहिले हुने हो, कहिले 11 पुग्ने हो, कहिले 20 पुग्ने हो, कहिले 30 पुग्ने हो, अहिलेसम्म जिरोको जिरै छु, तपाईँको माइन्डमा त्यो कुरा खेलिरह होला। तर हाम्रो परमेश्वर कस्तो खालको परमेश्वर हो थाहा तपाईँलाई? शद्रक मेशक अबेदनगोको आगो नि 7 गुणा बढी बनाइदियो। ल हेर्नुहोस्, 7 गुणा बढी आगो शद्रक मेशक अबेदनगोको बढ्यो, तर पनि उनीहरू परमेश्वरको वचनबाट बाहिर गएनन्। परमेश्वरले के दिनुभयो त? शद्रक मेशक अबेदनगो त्यो बेला चाहिँ जिरो लेभलका थिए, जिरो लेभलका। जसले शद्रक मेशक अबेदनगोको परमेश्वरलाई आराधना गर्दैन नि तिनीहरूलाई फेरि मैले जाने भनेर पछि राजाले चाहिँ सबै मानिसहरूलाई आराधना गर्ने बनाइदियो, त्यही परमेश्वरको आराधना गर्ने बनायो। किन भन्दा परमेश्वरलाई थाहा थियो यिनीहरू मेरो लागि खटिँदैछन् भनेर। तपाईँ पनि आज त्यसरी नै जिरो लेभलमा हुनुहुन्छ भने तपाईँ आत्तिन चाहिँ कति पनि पर्दैन। तपाईँले हेर्नुहुन्छ नि युसेफको जीवन कस्तो थियो? युसेफको जीवन जिरो लेभलको थियो। जब दर्शन देखे झन् बढी सत्ताबाट मिश्र देशमा गएर बेचिनुपर्ने, पोतिफरको घरमा काम गर्नुपर्ने। पोतिफरलाई चाहिँ कहाँ पोतिफरको घरमा काम गरेर आएका थिए। काम गर्दा के भन्दा पोतिफरको पत्नीले आइज न मसँग सुत भने योसेफ चाहे भए गएर सुत्न सक्थे। योसेफको फाइदा थियो सुते भए। कस्तो फाइदा थियो भन्दा पोतिफरको पत्नी हो नि त, उसलाई जे चाहिए पनि उसले त्यो केटीलाई आफ्नो वशमा गरेर उसँग सुतेर उसलाई आफ्नो वशमा गरेर म तँलाई माया गर्छु भनेर प्रेममा फसाएर धन सम्पत्ति यता त्यता के के चाहियो सबै त्यो केटीबाट लुट्न सक्थ्यो मेरो प्रिय। तर योसेफले त्यो कुरा चाहेनन्। योसेफ इमान्दार भए, होइन होइन पोतिफरलाई मैले आदर गर्नुपर्छ, मेरो मालिक हो भनेर। हो कि होइन भन्नुहोस् न। पछि गएर के भयो थाहा तपाईँलाई? उल्टो जेलमा परे, सत्ताबाट आयो, झन् समस्या बढ्यो, तर पनि चुप, साइलेन्ट। किन भन्दा उनलाई विश्वास थियो मेरो परमेश्वरले जब उठाउनुहुन्छ मलाई हाई लेभलमा लानुहुन्छ भनेर। सहेर बसे। एक दिन समय आयो परमेश्वरले योसेफलाई जिरो लेभलबाट 100% माथि लिएर जानुभयो येशूको नाममा। आमेन। त्यस्ता पोतिफर जस्ता त हजारौँ मानिसहरूले योसेफको अगाडि आएर योसेफलाई सल्युट हान्ने परमेश्वरले बनाउनु भयो क्या। जुन पोतिफरको घरमा नोकर भएर काम गर्न बसेथे त्यस्ता पोतिफर जस्ता मालिक त हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा योसेफलाई सल्युट गर्ने भए। परमेश्वरले जिरो लेभलबाट कति 100 लेभलमा पुऱ्याउनु भयो एकैचोटि। तपाईँले सोच्नुभयो होला आज जिरो लेभलबाट कहिले 1, कहिले 2, कहिले 3 पुग्ने हो, कहिले पुग्ने हो यार, हुन्छ नि त। मैले कहिले कहिले मेरो भिडियो मुभ गरेको हुन्छु क्या, भिडियो मुभ गर्छु, रेकर्डिङका भिडियोहरू हाल्छु, हेर्छु 1%, फेरि 10, 12, 15 सेकेन्डपछि 2%, कहिले पुग्ने रहेछ 100, 3, 4, बिस्तारै बिस्तारै हुन्छ। 40मा पुगेपछि कहिले त एकैचोटि 60, एकैचोटि 80, एकैचोटि 100 भइदिरहेको हुन्छ। कति छिटो भएको, भर्खर त 40 थियो। 40 हुनको लागि चाहिँ यत्रो समय लाग्यो, लगभग लगभग तपाईँको 45 मिनट खायो 40 हुनलाई। 40देखि अब 100 हुन अझै 60% छ, तर त्यो 60% चाहिँ 3 सेकेन्डमा भइदिन्छ। ल हेर्नुहोस्, कहिले कहिले मैले भन्न खोजेको कुरा के भन्दा तपाईँको पनि आज जीवनमा त्यस्तै भयो होला।
एक स्टेप बाई स्टेप कहिले जाने हो, कहिले हुने हो, कहिले बन्ने हो। जस्तै उदाहरणमा तपाईँ विदेश जानलाई एप्लाई गर्नुभयो, कहिले जाने रहेछ, कहिले कमाउने रहेछ, कहिले हुने रहेछ, कहिले गर्ने हो, हुन्छ नि त दिमागमा सोच, कहिले जाने, महिनाको 1.5 लाख 2 लाख कमाएर कहिले जग्गा किन्ने हो, कहिले घर बनाउने हो। स्टेप बाई स्टेप सोच्नुहुन्छ, पहिले विदेश जानु पऱ्यो, कमाउनु पऱ्यो, जम्मा गर्नु पऱ्यो, ऋण तिर्नु पऱ्यो, जग्गा किन्नु पऱ्यो, घर बनाउनु पऱ्यो, कहिले हो कहिले हो। त्यो भनेको 0बाट 1 2 3 4 5 गर्दै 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 बढ्नको लागि। तर हाम्रो परमेश्वरले अहिलेसम्म तपाईँ 0बाट 1 मात्रै पुग्नु भएको छ, 2 मात्रै पुग्नु भएको छ भने तपाईँ विश्वासमा अडिरहनुभयो, होइन मेरो परमेश्वरले मलाई उठाउनुहुन्छ, कप्तानको विश्वासले नोकरलाई हुन्छ भने आज मेरो विश्वासले पनि मलाई हुन्छ, मेरो परिवारलाई हुन्छ भनेर अडिरहन सिक्नु भएन मेरो प्रियहरू, तपाईँको 0देखि 1 2 3 मात्रै भएको होला, त्यहाँबाट बढेको छैन होला। आज सिधै 100%मा जानुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आज सिधै हाई लेभलमा जानुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आज सिधै माथि परमेश्वरले पुऱ्याउनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आज तपाईँको मण्डली। हालेलुया, हालेलुया।
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर राख्न नबिर्सिनु होला। जय मसीह।